यो पुष्पलाल मध्य पहाडी लोकमार्गको जुन अभियानको कुरा छ, यो अभियानको कार्यक्रम चाहिँ तपाईँको यो मङ्सिरको 14 गते बिहान 8:30 बजे बैतडीको झुलाघाटबाट प्रारम्भ भएको छ। पाँच थरको चिवा भन्ज्याङमा गएर यो कार्यक्रम अन्त्य हुन्छ। र मुख्य कुरा चाहिँ यो पुष्पलाल मार्गको सन्दर्भमा चाहिँ यो एउटा अभियान हो। यो नेकपा एमाले बहुत सुझबुझका साथ यो मार्गलाई कसरी तपाईँको व्यवस्थित गर्न सकिन्छ, पश्चिमदेखि पूर्वसम्मको यो मार्ग हो। पहिला नेकपा एमालेको तर्फबाट मेची महाकाली अभियान पदयात्राको कार्यक्रम सम्पन्न गरेको छ पहिला। त्यसै गरी यो मध्य पहाडी लोकमार्गले पहाडी क्षेत्रमा बसोबास गर्ने जनसमुदायहरूको अवस्था के छ र यहाँनिर चाहिँ सडक यातायात सञ्जालको अवस्था र यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा चाहिँ यो कार्यक्रमको आयोजना गरिएको स्थिति छ। र त्यो क्षेत्रमा बसोबास गर्ने जनताको जीवनस्तर कस्तो छ, विकास निर्माणको गति के छ र अहिले वर्षौनी तपाईँको लाखौँ लाख जनसमुदायहरू चाहिँ त्यो क्षेत्र छोडेर सहर केन्द्रित हुने, तराई केन्द्रित हुने जुन वातावरण छ र त्यति मात्रै होइन, युवा पलायनताको स्थिति पनि तपाईँको अहिले बढ्दो अवस्थामा रहेको छ। यो सबै मध्ये कुरालाई मध्यनजर गर्दै र नेकपा एमालेको दुई तिहाईको बहुमतको सरकार थियो, त्यो बहुमतको सरकारले 10वटा सिटीहरूको परिकल्पना पनि गरेको थियो। त्यो परिकल्पना गरिरहेको छ र यो मध्य पहाडी लोकमार्ग यसलाई जनताको जीवनसँग जोड्ने र तपाईँको रोजगारी सिर्जना गर्ने, किसानहरूको उत्पादनसँग जोड्ने, स्कुल कलेज कल कारखानाहरू खोल्ने, यो लगायतका यावत चिजहरूको वातावरणको लागि चाहिँ पहाडी क्षेत्रमा बसोबास गर्ने जनताहरूलाई चाहिँ कसरी समृद्धि हासिल गर्न सकिन्छ, उहाँहरूको जीवनस्तर कसरी उकास्न सकिन्छ अथवा त्यहाँ चाहिँ सुखमय वातावरण निर्माण गर्न सकिन्छ भनेर हामी सरकारभन्दा परिकल्पना गरेको थियो। अहिले नेकपा एमाले प्रतिपक्षी दलमा रहेको छ, तर मुलुकको सबैले चासो जिज्ञासा गरेको र तपाईँको शक्तिशाली पार्टीको रूपमा यो नेकपा एमाले स्थापित छ। यसै सन्दर्भमा चाहिँ यो क्षेत्रमा रहेका जनताहरूको बिचमा प्रत्यक्ष भेटघाट गर्ने, विद्यार्थीसँग भेटघाट गर्ने, किसानसँग भेटघाट गर्ने, युवा वैज्ञानिकहरूसँग भेटघाट गर्ने, समाजका प्रबुद्ध व्यक्तिहरूसँग भेटघाट गर्ने, राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्ने र विभिन्न जात जाति भाषाभाषी धर्मावलम्बीका मान्छेहरूसँग भेटघाट गर्ने, ज्येष्ठ नागरिकसँग भेटघाट गर्ने, दलित समुदायका व्यक्तित्वहरूसँग भेटघाट गर्ने, महिलाहरूसँग भेटघाट गर्ने र उहाँहरूको वास्तवमा रियल्ली त्यो क्षेत्रमा बसोबास गर्ने जनताको अवस्था के छ भनेर बुझ्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो। र भेटघाटको बेलामा विभिन्न ठाउँमा जनसभाको आयोजना गरिन्छ र विकास कार्यको अवलोकन र नमुना कार्य गरिरहेको उद्यमी र उद्यमशीलता र उद्यमीहरूले गरेको क्रियाकलापहरूको अवलोकन र ठुला ठुला तपाईँको आयोजनाहरू, यो मध्य पहाडी लोकमार्गमा पर्ने आयोजनाहरूको निरीक्षण र त्यसको सुझाव कलेक्सन र ऐतिहासिक, धार्मिक र सांस्कृतिक स्थलहरूको अवलोकन गर्ने र जनताहरूकाले अनुभूत गरेका कुराहरू सुन्ने, गुनासो र सुझावहरू सङ्कलन गर्ने र त्यसपछि नेकपा एमाले कुनै पनि बेला सत्तामा पुगेको अवस्थामा मध्य पहाडी लोकमार्गलाई मध्यनजर गर्दै केन्द्रीकृत भएर विकासको वातावरण कसरी सिर्जना गर्ने सन्दर्भमा यो कार्यक्रमको तय गरिएको कुरा भिलेज खबर अनलाइन मार्फत सम्पूर्ण श्रोतागणलाई आग्रह गर्न चाहन्छु, जानकारी गराउँछु।
पुष्पलाल मध्य पहाडी लोकमार्गलाई केन्द्रित बनाएर अभियान चलाइरहँदाखेरि सँगसँगै प्राविधिक अथवा इन्जिनियरको टोली पनि चाहिँ यो चाहिँ यात्रामा सँगै छ भनेर समाचारहरू आइरहेका छन्। खास गरी यो लोकमार्गलाई थप व्यवस्थित बनाउनको लागि अथवा कस्तो तरिकाले चाहिँ यसलाई अझै व्यवस्थित बनाउन सकियो भने त्यसका आसपासका आम जनसमुदायले चाहिँ बढी लाभ लिन सक्छन् भन्ने चाहिँ पार्टीको धारणा हो त?
पुष्पलाल मध्य पहाडी लोकमार्ग करिब 900 किलोमिटरको हाराहारीमा छ। अहिले इन्जिनियरको टोली वा तपाईँको अहिले बुझ्नको लागि त्यो टोली मुभ गरेर त्यहाँको स्थलगत रूपमा बुझ्ने कुरा आफ्नो ठाउँमा छ। तर नेकपा एमाले के चाहिरहेको छ भने यो भ्रमण पश्चात यो मध्य पहाडी लोकमार्गको सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय भन्ने जुन कार्यक्रम छ अथवा समृद्धिका लागि संकल्प यात्राको जुन कुराकानी छ, यसबाट जब केही फाइन्डिङहरू निक्लिन्छ, केही कुरा पत्ता लाग्छ, पत्ता लागिसकेपछि इभन तपाईँलाई म के भन्न चाहन्छु भने हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तपाईँको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यो अहिले 72 वर्षको तपाईँको उमेरमा ऊर्जाशील भएर, सृजनशील भएर आफै प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर जनताका गुनासोहरू प्रत्यक्ष रूपमा भेटघाट गरेर सुन्ने अवसरमा हुनुहुन्छ र उहाँले यसलाई प्राथमिकतामा राख्नुभएको छ। बैतडीको झुलाघाटदेखि लिएर पाँच थरको चिवा भन्ज्याङसँगको अवस्थाको रूपमा के रहेछ भन्ने एउटा स्टडी गर्दै हुनुहुन्छ, एउटा उहाँसहितको टोलीले स्टडी गर्दैछ। यसलाई चाहिँ यो मध्य पहाडी लोकमार्गलाई उच्च प्राथमिकतामा राखेर हामी अगाडि बढिरहेका छौँ। यसको अर्थ कहाँदेखि कहाँसम्मको एलाइनमेन्ट परिवर्तन गर्नुपर्ने, छोटो दूरीमा पूर्व पश्चिम गर्न सकिन्छ अथवा पश्चिमबाट पूर्वसम्म आउन सकिन्छ। यसको चाहिँ तपाईँको स्तर वृद्धि, यो सडक स्तर वृद्धि कहाँ कहाँ गर्न सकिन्छ र नेकपा एमाले परिकल्पना गरेको 10वटा सिटीहरू साधन सम्पन्न त्यो स्मार्ट सिटीको रूपमा हुनेछ। त्यो स्मार्ट सिटीको अवलोकन, त्यति मात्रै होइन, बिचमा पर्ने हाइड्रो पावर प्रोजेक्टहरू, सिँचाइ आयोजनाहरू, अनि त्यसपछि विविध कुरा स्कुल कलेजहरू, यो सबै कुराको मध्यनजर गरेर नेकपा एमाले रणनीतिक योजना तयार गर्नेका साथ उद्देश्यका साथ यो समृद्धिका लागि संकल्प यात्रा तय गरेको हो र त्यही आधारमा पश्चिमदेखि पूर्वसम्मको यात्रा जारी छ। र दोलखाकै कुराकानी गर्नुपर्दा मङ्सिरको 25 गते 10 बजे, 10 देखि 10:30 बजेभित्र उहाँहरू दोलखा प्रवेश गर्नुहुन्छ। प्रवेश गरिसकेपछि त्यो भ्रमणलाई कसरी हामीले प्राथमिक दोलखाको पार्टीले प्राथमिकतामा राखेर पार्टीको दशौं जिल्ला अधिवेशन आयोजक समितिको बैठक दोस्रो पूर्ण बैठक बस्यौँ। बैठकले धेरै कुराहरू हामीले तयार गरेका छौँ। कहाँ कहाँ गेटहरू निर्माण गर्ने, चरीकोटमा हुने जुन जनसभा छ, बृहत जनसभा छ, यसलाई कसरी व्यवस्थापन गर्ने लगायतको विषयमा हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ। यो भ्रमण नेकपा एमालेको मात्रै होइन, यो भ्रमणलाई तपाईँ दोलखावासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकारहरू, नागरिक समाजहरू र राजनीतिक कर्मीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सबै दोलखेलीहरूको भ्रमण हो। पार्टीको चाहिँ तपाईँको नेकपा एमालेको तर्फबाट समृद्धिको लागि संकल्प यात्रालाई जुन तपाईँको उच्च प्राथमिकतामा राखेर यो अगाडि आइरहेको छ, यसको सन्दर्भमा हामी दोलखावासीको तर्फबाट भीमेश्वर नगरपालिकाको वडा नम्बर 9 को खरेढुङ्गादेखि तामाकोशी गाउँपालिकाको वडा नम्बर 5 को किर्नेटारसम्म हामी जनताहरू व्यापक रूपमा उपस्थित भएर कतिपय ठाउँमा गेट निर्माण भएको ठाउँमा गेट निर्माणको रूपमा बसेर स्वागत गरिदिने। त्यति मात्रै होइन, दोलखा जिल्लामा रहेका विभिन्न जात जाति भाषाभाषीहरूको जुन तपाईँको हाम्रै कला संस्कृति छ, सांस्कृतिक झाँकीहरू छ, त्यसलाई उजागर गर्ने र चरीकोटमा भइरहेको जुन सभा छ त्यो सभालाई उत्कृष्ट सभाको रूपमा, व्यवस्थित सभाको रूपमा, नमुना सभाको रूपमा र तपाईँको व्यापक जनताहरूले चाहिँ तपाईँको प्रत्यक्ष रूपमा केपी ओली कमरेडको मुखबाट हाम्रो पार्टीका सद्य अध्यक्षताबाट सम्बोधन गर्नुहुनेछ। त्यो सम्बन्ध विशेष खाले सम्बन्ध दोलखामा गर्ने गरी उहाँ आइराख्नु भएको छ। मङ्सिरको 25 गते बिहान 10 बजे हामी खैरढुङ्गामा हामी पार्टीका नेता नेतृत्व तहले हामी दोलखामा उहाँलाई रेस्पोन्स गर्छौँ, हामी स्वागत गर्छौँ। स्वागत गरिसकेपछि खानाको व्यवस्था भीमेश्वर नगरपालिकाको वडा नम्बर 9 को खैरढुङ्गामै हामीले व्यवस्थापन गरेका छौँ। यो अर्ग्यानिक फुड अथवा तपाईँ स्थानीय खानाबाट को स्वाद चखाउने पक्षमा नेकपा एमाले रहेको छ। सभा स्थल र मञ्चको व्यवस्थापन हामीले यो बिजनेस कम्प्लेक्स भीमेश्वर नगरपालिकाको 7 दोबाटेमै रहेको ठाउँमा हामी मञ्च निर्माण गर्छौँ। त्यो मञ्चमा कमरेड केपी ओली र पार्टीका शीर्ष नेताले सम्बोधन गर्ने हुनेछ। सभा समापन हुन्छ। सभा समापन भइसकेपछि मेलुङ गाउँपालिका वडा नम्बर 7 को सित्तलीमा चाहिँ केपी ओलीसँग किसानहरूसँग कमरेड केपी ओली भन्ने हामी भेटघाट कार्यक्रम राख्छौँ र केही किसानहरूले अहिलेको समसामयिक विषयमा किसानलाई परेका पिरमार्गको विषयमा त्यहाँ सानो एउटा ज्ञापन पत्र बुझाउने कामहरू हुन्छ। र त्यसपछि हाम्रो अर्को यात्राको कुराकानी गर्नुहुन्छ भने किर्नेटारमा हाम्रो चाहिँ एउटा तपाईँ हामी फ्ल्यास प्रिन्टहरू राखेर उहाँलाई हार्दिक स्वागत गर्छौँ। र हाम्रो दोलखा प्रवेश खैरढुङ्गाबाट हुन्छ भने जब तामाकोशी गाउँपालिकाको वडा नम्बर 5 को किर्नेटार मिल्ती खोला पछि हामी त्यो उच्च हार्दिकताका साथ समृद्धिको लागि संकल्प यात्रामा पाल्नुहुने पार्टीका सदस्य अध्यक्ष लगायत पार्टीका वरिष्ठ उपाध्यक्ष, महासचिव लगायतको टोलीलाई हामी तपाईँको रामेछाप जिल्ला कमिटीलाई हस्तान्तरण गर्छौँ।
समृद्धिका लागि संकल्प यात्रा भनेर भनिसके पछाडि अघि यहाँले पनि जोड्नु भएको छ, यो मध्य पहाडी लोकमार्गको क्षेत्रमा भएका विभिन्न आयोजना विकास निर्माणका कामहरू यहाँका अरू विषयवस्तुमा पनि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतको टिमले त्यसको चाहिँ अनुगमन गर्छ, निरीक्षण गर्छ र त्यसमा चाहिँ त्यसको वस्तुस्थिति बुझेर आगामी नेतृत्व सम्हाल्ने बेलामा त्यो कुराहरूलाई सम्बोधन गर्छ भनेर यहाँले भन्दै गर्दाखेरि चाहिँ दोलखा जिल्लाका के कस्ता विकास निर्माणका कामहरू, यहाँका के कस्ता चाहिँ गौरवका आयोजनाहरू, के कस्ता चाहिँ भोलिको चाहिँ एउटा उन्नतिको प्रगतिको आधारहरू, समृद्धिका आधारहरूलाई चाहिँ त्यो यात्राले चाहिँ सपोर्ट गर्छ अथवा सहयोग गर्छ, त्यसको विषयमा यहाँहरूको तयारी के छ, एजेन्डाहरू के हुन्?
ताराजी, एकदमै तपाईँको हामीले सोचभित्र र दोलखाको तर्फबाट हामी यो भ्रमणलाई सार्थक उपलब्धिमूलक बनाउनको लागि के गर्न सकिन्छ भन्ने विषयमा हामी गम्भीरतापूर्वक सोचिरहेका छौँ। र ताराजीलाई अर्को कुरा के जानकारी गर्नुपर्छ भन्दा यो पुष्पलाल लोकमार्गको कुरा र यसको चाहिँ रेखाङ्कन र यसको चाहिँ मुभमेन्ट अथवा तपाईँको यो समृद्धिको लागि संकल्प यात्रा चाहिँ 0 किलोबाट दोलालघाट, दोलालघाटबाट त्यसपछि गएर धुलीखेल, धुलीखेलपछि गएर भकुण्डे बेसी हुँदै यो चाहिँ खुरकोटबाट घुर्मी जाने कार्यक्रम थियो। हामीले दोलखाको पार्टीको तर्फबाट, दोलखाका राजनीतिक दलको तर्फबाट र दोलखाको पार्टीको लिडरहरूको तर्फबाट, दशौं जिल्ला अधिवेशन आयोजक कमिटीका संयोजकको तर्फबाट मैले श्रद्धेय अध्यक्षलाई मङ्सिरको 3 गते उहाँको निवासमा मैले बिहान 7 बजे भेटेँ। भेटिसकेपछि मैले उहाँलाई के आग्रह गरेँ तपाईँको भने, भ्रमण त तयार भयो अध्यक्ष कमरेड, तर तपाईँको सिन्धुपाल्चोकको 3-4वटा गाउँपालिका, दोलखामा रहेका नगरपालिका र गाउँपालिकाहरू, त्यसै गरी तपाईँको रामेछाप जिल्लाको पनि विभिन्न गाउँपालिका र नगरपालिका छुटेर दोलखा जिल्लाको सदरमुकाम चरीकोट र रामेछाप जिल्लाको सदरमुकाम मन्थलीलाई चाहिँ तपाईँको बाइपास गरेर यो जुन यात्रा तयार भइरहेको छ, यो यात्रालाई चाहिँ तपाईँको रिथिङ गरिनुपर्छ, पुनर्विचार गरिनुपर्छ श्रद्धेय अध्यक्षज्यू भनेर हामीले अनुरोध गऱ्यौँ। अनुरोध गरिसकेपछि पार्टीको श्रद्धेय अध्यक्ष, पार्टी केन्द्रीय कमिटी पार्टीका तपाईँको यो भ्रमण दलको चाहिँ शीर्षस्थ व्यक्तित्वहरूले गम्भीरतापूर्वक छलफल गर्नुभयो। छलफल गरिसकेपछि मङ्सिरको 5 गते चाहिँ तपाईँको दोलालघाट, त्यसपछि खाडीचौर, खरीढुङ्गा, चरीकोट, किर्नेटार अनि मन्थली हुँदै खुर्कोट जाने एलाइनमेन्ट परिवर्तन भएको छ। यसको लागि म के भन्न चाहन्छु भने पार्टीको केन्द्रीय अध्यक्ष, पार्टीको केन्द्रीय कमिटी, यो भ्रमण दल सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु दोलखेली जनताको तर्फबाट, पार्टीहरूको तर्फबाट। अब यो गर्वको विषय हो, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यो 72 वर्षको उमेरमा बैतडीको झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको जुन यात्रा छ 5 थरसम्म आफै शरीरभर हिँडिराख्नु भएको छ। पहाडी क्षेत्रको बसोबासको क्षेत्रलाई कसरी उत्कृष्ट बनाउने, समृद्धिको आधारहरू कसरी तयार गर्ने, अब समाजवादी अर्थतन्त्र निर्माण गर्दा कसरी जाने अथवा सामाजिक रूपान्तरणको गर्दा के के कस्तो विकास आयोजना सम्पन्न गर्नुपर्छ, यसलाई प्लानिङ गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो भ्रमण भएको कारणले यो संकल्प यात्रालाई हामीले अवसरको रूपमा लिएका छौँ र यही बेलामा तपाईँको दोलखाको पार्टीको आग्रहलाई स्वीकार गरेर पार्टीको श्रद्धेय अध्यक्ष लगायतको जुन तपाईँको यो यात्रामा टिम आउनुभएको छ उहाँलाई हामी भव्य स्वागत गर्छौँ। खरीढुङ्गामा आइसकेपछि खरीढुङ्गाको स्थानीय जनताले, त्यहाँ रहेका राजनीतिक दल, निर्वाचित जनप्रतिनिधि, त्यहाँ रहेका विद्यार्थीका शिक्षक साथीहरूले, विद्यार्थीहरूले भव्य welcome गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ। खरीढुङ्गामा भीमेश्वर नगरपालिकाको तर्फबाट, त्यहाँको वडा निर्वाचित जनप्रतिनिधिको तर्फबाट दोलखाको गौरवको आयोजना फिल्म सिटीको विषयमा र रुग्ण उद्योग खरीढुङ्गा म्याग्नेसाइटको कुराकानी छ, यो चाहिँ तपाईँको जीर्ण उद्योगको विषयमा यसलाई सुसञ्चालनको सन्दर्भमा के गर्ने भन्ने विषयमा हामी ध्यान आकर्षण दिन्छौँ। र त्यहाँको फुटबल ग्राउन्ड छ एउटा, त्यसलाई चाहिँ तपाईँको समुचित विकासको लागि त्यो चाहिँ तपाईँको अलि उपल्लो उच्च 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 क्षेत्रमा पनि छ, त्यो तपाईँको खेल मैदानलाई हामी प्राथमिकतामा राखेर फिल्म सिटी, त्यहाँको रुग्ण उद्योग, म्याग्नेसाइट रुग्ण उद्योग र खेल मैदानको विषयमा त्यहाँ ध्यान आकर्षण गराउँछौँ। त्यसपछि हामी चरीकोटमा जब यात्रा आउँछौँ र तपाईँको हाम्रो सम्मानीय पूर्व प्रधानमन्त्री, पार्टीका श्रद्धेय अध्यक्षज्यू लगायत भ्रमण दललाई हामी दोलखामा रहेका राजनीतिक दलहरूको तर्फबाट हामी एउटा ज्ञापन पत्र बुझाउँछौँ अथवा ध्यान आकर्षण पत्र बुझाउँछौँ, स्मरण पत्र गराउँछौँ। त्यसमा मेन कुरा भनेको के छ तपाईँ भने लामो बगर फलक सडक, यो चाहिँ तपाईँको हजारौँ हजार वर्ष अगाडि तपाईँको भोटसँगको तपाईँको व्यापारिक केन्द्र हो। त्रिदेशीय राजमार्गको रूपमा फलाक लामबगरदेखि भिट्टामोडसम्मको बाटोलाई ओपनिङ गर्नुपर्छ, सिधा ट्र्याकमा ओपनिङ गर्नुपर्छ भन्ने पक्षमा त्यो फलाक नाका खोल्नको लागि हामी अनुरोध गर्छौँ। जब नेकपा एमाले सरकारमा जान्छ गएको बेला त्यो खोलिनुपर्छ। भिलेज खबर .com अनलाइनलाई पनि म आग्रह गर्न चाहन्छु। हामीले अर्को पनि सोचेका छौँ, यो चरीकोट र जिरीमा अहिले तपाईँ पहाडी क्षेत्रमा हामीसँग एयरपोर्ट छैन। हामीसँग एयरपोर्ट नहुँदाखेरि यदि कुनै पनि बेला हामीलाई इमर्जेन्सी पऱ्यो भने हामीले हेलिकप्टर प्रयोग गर्नुपर्छ। तर दोलखा जिल्लाको सदरमुकाम र जिरी भ्यालीकै कुराकानी गर्नुहुन्छ भने अहिले आर्थिक मन्दीले पनि छोएको छ। यो दुई ठाउँमा कम्तीमा एयरपोर्टको प्लानिङ गर्न सकियो भने, हामी सरकारमा गएको बेलामा प्लानिङ गर्न सकियो भने चरीकोटको नजिकैको क्षेत्रमा कहाँ हो सम्भाव्यता अध्ययन गर्ने, जिरी भ्यालीको आसपासको क्षेत्रमा पनि तपाईँ सम्भाव्यता अध्ययन गर्ने, त्यसपछि जिरी तालको जुन तपाईँको अहिले डिपिआर गरेर सम्पन्न भएको तर अहिले बजेटिङ गरेर हिचकिचाउने कुरामा सङ्घीय सरकार अलमलमा छ, त्यो जिरी ताल निर्माण गर्ने र त्यो हाइड्रो पावर प्रोजेक्ट र तपाईँको जिरीमा रहेको जुन तपाईँको यो टुरिज्म सेक्टर पर्यटनको क्षेत्रमा स्विजरल्यान्डको जुरी जतिको अति सुन्दर भूमि जिरी छ, यो जिरीलाई बढावा दिन, समृद्धिका आन्दोलन अगाडि लिएरको लागि, धेरै टुरिस्ट आन्तरिक पर्यटकहरू प्रवर्धनको लागि चाहिँ जिरीमा हामी त्यो ताल र जिरीमा चाहिँ एयरपोर्टको कुरा हामी अगाडि लिएर जान्छौँ। त्यति मात्र होइन, मध्य पहाडी लोकमार्गकै कुराकानी गर्नुपर्दा ताराजी अहिले कस्तो अवस्था छ भन्नु होला भने त्यो चाहिँ दोलाल घाटबाट अनि त्यसो खुर्कोट हुँदै जाने एलाइनमेन्ट छ। म विनम्रतापूर्वक त्यो भ्रमण दलका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, श्रद्धेय अध्यक्षलाई हामी आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउने पक्षमा छौँ। यसको एलाइनमेन्ट भनेको हाम्रो श्रद्धेय अध्यक्षज्यू गुडेर आउने बाटो, आइरहेको बाटो, त्यसपछि उहाँले पाइलो सभा जनतासँग कृषकहरूसँग भेटघाट गरिरहेको बेलामा जब उहाँले पाइलो टेकेको जुन स्थान छ त्यही स्थानबाट नै यसको रेखाङ्कन पुनः विचार गरिनुपर्छ भनेर हामी माग राख्छौँ। मलाई आशा एवं विश्वास छ हाम्रो यो भ्रमण दलले, त्यो टोलीले यसलाई ख्याल गर्नुहुनेछ र त्यति मात्रै पनि त्यो सम्भावना रहेन भने अर्को कुराको सन्दर्भमा दोलखा जिल्लालाई सिन्धुपाल्चोक, दोलखा र रामेछापलाई समेटेर मध्य पहाडी लोकमार्गको पुनर्रेखाङ्कन अथवा पुनः एस्टिमेटिङ गर्नको लागि, यसको रिसर्भेइङको लागि हामी अनुरोध गर्छौँ। जुन आत्मनिर्भरताको अवस्था छैन, किसानहरू अहिले तपाईँ अनुदान नपाएर छटपटाउने अवस्था छ। त्यसैले किसान मैले देखेको त अब दोलखा मात्रै होइन, पहाडी क्षेत्रमा रहेको चाहिँ ड्याग म्यापिङ गरेर कृषकहरूको जीवन स्तरको म्यापिङ गरेर उहाँहरूलाई चाहिँ अनुदानको व्यवस्था, अनुदानको पनि तपाईँको यसको पनि चरणबद्ध रूपमा आधारभूत तहको जनतालाई एक किसिमको, मध्यम स्तरको कृषकको लागि अर्को स्तरको, उच्च स्तरमा रहेको अब ठुलो ठुला नै प्रोजेक्टकै रूपमा चाहिँ खाद्यान्न उत्पादन गर्ने, फलफुल उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने जुन क्षेत्र छ यसमा पनि इन्भेस्टमेन्टको लागि हामी ध्यान आकर्षण गर्छौँ। तर यति भन्छौँ, हामीले जति ध्यान आकर्षण पत्र अथवा स्मरण पत्र हामी श्रद्धेय अध्यक्षज्यूलाई दिन्छौँ त्यो लागू हुने र सम्भावना भएको कुरालाई मात्र उजागर गर्छौँ, जसले दोलखाको समृद्ध दोलखा सुखी दोलखाली बनाउन सहयोग पुग्नेछ। र तामाकोशी तेस्रो जलविद्युत आयोजना फुल फेजमा इस्टिमेट हुँदा जे तयारी गरिएको छ पूर्ण क्षमतामा सञ्चालन गर्नको लागि पनि श्रद्धेय अध्यक्षज्यूलाई हामी आग्रह गर्छौँ।
यहाँले यति महत्त्वपूर्ण एजेन्डाहरू चाहिँ पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बुझाउँदैछौँ, ध्यान आकर्षण गराउँदैछौँ भनेर भन्दै गर्दाखेरि चाहिँ अहिले जिल्लामा चाहिँ क्रियाशील रहेका ठुला भनेका राजनीतिक दलहरूसँगको यहाँहरूको सहकारी समन्वय चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
अब ताराजी, यस विषयमा तपाईँले जे प्रश्न गर्नुभएको छ, नेपाली काङ्ग्रेसका सभापति बर्मा लामाजीसँग मेरो पटक पटक छलफल भइरहेछ। आज बिहानै मात्रै नेकपा माओवादीका जिल्ला संयोजक कुलबहादुरजीसँग कुराकानी भएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्णबहादुरजीसँग मेरो कुराकानी छलफल चलेको छ। समाजवादीका अध्यक्ष भीमप्रसाद दाहालजीसँग मेरो कुराकानी भएको छ। सम्भवतः हामी भोलि एकचोटि दोलखामा रहेका राजनीतिक दलहरूको तर्फबाट यो ध्यानाकर्षण पत्रको सन्दर्भमा स्मरण पत्रको विषयमा साझा धारणा बनाउने गरी हामी प्रयत्न गर्छौँ। यो अहिले भ्रमण नेकपा एमालेको मात्रै होइन, केपी ओली नेकपा एमालेको मात्रै नेता होइन, यो मुलुकको नेता हो, राष्ट्रवादी नेता हो, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले चाहिँ स्वीकार गरेको नेता हो। एक हप्ता मात्रै केपी ओली तपाईँ नेपालमा नभएको बेलामा तपाईँको पत्रकारहरूले पनि, तपाईँको सञ्चार माध्यमले, सामाजिक सञ्जालले पनि कुनै पनि म्याटर पाउँदैन। त्यस्तो एउटा व्यक्तित्व हो, असाध्य तपाईँ ओजनशील, उच्च उच्च ओजन र तपाईँको संसारभरिका मान्छेले आश गरेको भरपर्दो र तपाईँको विश्वास गरेको, चाहे ब्युरोक्राटले भन्नुहोस्, चाहे सेना प्रहरीले भन्नुहोस्, संसार जगतले माया गरिरहेको र तपाईँको असाध्यै उच्च व्यक्तित्व, नेपालीहरूको पनि नेता, राजनेता अथवा तपाईँको उच्च नेताको रूपमा केपी ओली स्थापित हुनुहुन्छ। र उहाँको यो भ्रमणलाई उच्च प्राथमिकता दिनको लागि मैले नेपाली काङ्ग्रेसका जीपसिंह लामाजी, रुद्रबहादुर खड्काजी, ताराबहादुरजीसँग पनि मैले कुराकानी गरेको छु। त्यसै गरी माओवादी केन्द्रको देवी खड्का, माननीय गङ्गाबहादुर कार्कीजी, अनि त्यसपछि कुन्दनराज काफ्ले, भरतबहादुर केसीजी, अनि उर्मिला सुनुवार, ठुला थामीसँग पनि मेरो कुरा भइरहेछ वर्तमान भने। योभन्दा अगाडिका चाहिँ तपाईँको पूर्व जिल्ला विकास समितिका सभापति लालकुमार केसी, शिव भण्डारी दाईहरूसँग पनि मेरो कुरा भएको छ र रुद्रबहादुर खड्कालाई पनि मैले बोलाएको छु र उहाँहरू सबैलाई बोलाएको छु। र दोलखा समृद्ध दोलखा सुखी दोलखाली बनाउने अभियानमा यो तपाईँको मध्य पहाडी लोकमार्ग पुष्पलाग लोकमार्गको सन्दर्भमा यो भ्रमणमा केपी ओली आफै सरिक भएर 72 वर्षको उमेरमा अहिले आइराख्नु भएको छ। हामीले हाम्रो गाउँघरमा बसेर हाम्रो टोल जहाँ छौँ त्यही टोलमा, जिल्लाको सदरमुकाम, हाम्रा चाहिँ तपाईँको गेट भएको ठाउँ, त्यतिमा टोल टोलमा, बस्ती बस्तीमा, अनि तपाईँको जुन ठाउँमा हामीलाई एभाइलेबल हुन्छ त्यो ठाउँमा बसेर स्वागत गरिदिन मैले आग्रह गरेको छु। र भिलेज खबर अनलाइन मार्फत पनि सम्पूर्ण दोलखामा रहेका राजनीतिक दललाई आग्रह गर्न चाहन्छु, नागरिक समाजलाई आग्रह गर्न चाहन्छु, पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु, यो भ्रमणलाई उच्च प्राथमिकता दिउँ। दोलखा जिल्लाको सदरमुकाम चरीकोटमा हुने जुन सभा छ, यो सभालाई भव्य, सभ्य र तपाईँको उच्च स्तरीय भ्रमणको रूपमा प्राथमिकतामा दिएर सबै उपस्थित भएर स्वागत गरिदिनु हुन नेकपा एमाले जिल्लाको कमिटीको तर्फबाट हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
खास गरी यहाँले दोलखाका महत्त्वपूर्ण एजेन्डाहरू केपी शर्मा ओलीलाई ध्यान आकर्षण गराउने कुरा गर्दै गर्दाखेरि र केही वर्ष अगाडि चाहिँ यहाँहरूकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीले त्यहाँनिर डाङडुङ्गे डाँडामा फिल्म सिटी बनाउनु उपयुक्त छैन भन्ने सन्दर्भमा दिएको अभिव्यक्ति जो चाहिँ समाचारको रूपमा सार्वजनिक पनि भएको थियो, सञ्चार माध्यमले सार्वजनिक गरिएका थिए र त्यो समाचारलाई टेकेर अहिले विभिन्न खालको चाहिँ टिका टिप्पणी भइरहेको छ। र यो सन्दर्भमा चाहिँ फेरि पनि यहाँहरूले जुन ध्यानाकर्षण पत्र दिनुहुन्छ ती विषयवस्तुहरू चाहिँ सम्बोधन हुन्छन् भन्ने विषयमा यहाँको प्रतिबद्धता के रहन्छ?
तपाईँले यसमा मेरो के आग्रह गर्न चाहन्छु, कुन बेला नेताहरूले के बोल्नुभयो त्यसको पछि म व्याख्या विश्लेषण गर्न चाहन्न, तर मेरो यति मात्रै कुरा हो, दोलखा नेकपा एमाले बागमती प्रदेश र नेकपा एमालेको केन्द्रीय कमिटी र नेकपा पूर्व प्रधानमन्त्री केपी ओली कमरेडले अथवा हाम्रो सद्य अध्यक्षज्यूले दोलखेली जनताहरूको मन मस्तिष्क छुने, मनमुटु छुने आयोजना जब हामी प्रस्तुत गर्छौँ त्यो कुरा स्वीकार गर्नुहुन्छ भने म विश्वस्त छु र विश्वास दिलाउन चाहन्छु कि हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई तपाईँले असाध्यै महत्त्वपूर्ण कुरा ताराजीले भित्र खोतलै लिएर आउनुभएको छ। यसमा हाम्रो सोच भनेको के हो भन्नु होला भने त्यो फिल्म सिटीलाई उहाँलाई स्थानीय तहको भोजन खुवाउँदै त्यो डाङडुडे डाँडा भनेको यो हो, फिल्म सिटी भनेको यो हो, यति मनमोहक छ, यो सुन्दर छ, यहाँको हावापानी, यहाँको हिमालय रेन्जहरू, यहाँका जडीबुटीहरू सबै क्षेत्र, यहाँका चाहिँ तपाईँको प्रसिद्ध भीमेश्वर मन्दिर, प्रसिद्ध कालिन्चोक मन्दिर, समयको सूचक गौरीशङ्कर हिमाल, छोरल्पा हिमताल, त्यति मात्रै होइन बिउ गुम्बा, लाप्ची गुम्बा, तामाकोशी भ्याली, थुम्कै थुम्काले बनेको सैलुङ, जुरी जस्तै जिरी भूमि, यो लगायतको कुराहरूमा हामी व्यापक रूपमा उहाँहरूसँग पर्सनली भेटघाट गर्दा हामी छलफल गरिरहेका छौँ। र म तपाईँलाई के आग्रह, कुनै पनि आशंका नगर्न र नेकपा एमाले र दोलखामा रहेका राजनीतिक दलहरूको तर्फबाट समृद्ध दोलखा सुखी दोलखेली बनाउने अब अभियानको सन्दर्भमा जब हामी एकता बल दोलखाको पार्टीहरू युनाइट भएर एकताबद्ध भएर जब आयोजना पेश गर्छौँ, पेश गरिएको आयोजना नेकपा एमालेको तर्फबाट चाहे सङ्घीय सरकार, चाहे प्रदेश सरकार, चाहे स्थानीय सरकारमा जतिखेर हामी सहभागी हुन्छौँ, त्यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले उच्च प्राथमिकतामा राखेर समृद्ध दोलखा निर्माणको जुन हाम्रो अभियान छ त्यसमा स्वीकार गरेर चाहिँ उहाँले लगानी गर्नुहुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। र यही आधारमा जति पनि हामीले ध्यान आकर्षण गराउँछौँ, ध्यान आकर्षण गराउने priority number 1, priority number 2, priority number 3 गर्दै उच्च प्राथमिकता दिनुहुन्छ र त्यो आयोजना सम्पन्न हुन्छ। कुनै शङ्का नगरेर आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु।